काठमाडौँ निजगढ फास्ट ट्र्याकमा यति ठुलो ब्रिज बन्दैछ। हेर्नुहोस् त, यो नदीमा, बकैया नदीमा बन्न लागेको ब्रिजको पछिल्लो अवस्था म देखाइरहेको छु। यहाँनिर चाहिँ फर्मा सेटिङ हुँदैछ, जुन चाहिँ ढलानको लागि पिल्लर भने अलरेडी पहिला बनिसकेको छ र दुवै साइडबाट बनाउँदै आइरहेको छ। उतापट्टिको साइडबाट पनि बनाउँदै आएको छ भने यतापट्टि पनि फर्मा राख्ने काम भइरहेको छ र बिचमा अहिले चाहिँ खाली छ, पिल्लर मात्रै देख्न सकिन्छ। यसरी चाहिँ निर्माण भइरहेको छ काठमाडौँ निजगढ फास्ट ट्र्याक। म यति बेला ब्रिजको यो भित्री भाग देखाइरहेको छु, जहाँ यो कलभर्ट निर्माण भइरहेको छ र यहाँनिर ढलान हुनेछ र यो ढलान भइसकेपछि फेरि योभन्दा माथि एक तल्ला रहनेछ, जुन चाहिँ सडकको लागि, गाडी गुड्नको लागि। र यो भित्री भाग हो, यो एउटा बक्स जस्तै हुनेछ होइन, पुरै लामो एउटा चाहिँ गाडी अट्ने खालको बक्स जस्तै हुनेछ र जुन माथि फेरि पनि ढलान हुनेछ, त्यसको लागि भने यो फर्मा सेटिङ हुँदैछ। जुन यो चाहिँ यहाँबाट बाहिरी भाग हो, यतापट्टि फास्ट ट्र्याक देख्न सक्नुहुन्छ। म भने यो बिचको भित्रको भाग देखाउँदैछु।
तबसम्मलाई गीत मेरो च्यानलमा जोडिँदै गर्नु।
साथीले उतापट्टि भिडियो गर्दै हुनुहुन्छ होइन।
Hello, एकदमै कठिन छ साथी, अब यो गर्मी पनि छ।
hello hello hello, हामी यहाँ पुलको भित्री भागमा छ होइन त,
पुलको यो भित्री माथिल्लो तहमा अहिले ढलान भएको सेक्सनमा हामी चाहिँ अहिले भिडियो गरिरहेछौँ।
योभन्दा माथि पनि ढलान हुन्छ है।
माथि अप लास्ट हुन्छ।
हो ल, यहाँ ठोक्किनु होला है, राम्रोसित आउनुहोस्।
एकदमै गर्मी पनि छ, हामी गर्मी
ल होचो छ। ल हामी चाहिँ यहाँबाट निस्क्यौँ है, निस्क्यो भाइ, निस्क्यो भाइ, निस्क्यो। ल निस्क्यो है।
भयो अलिकति।
ल के छ यसरी कहाँ हो कहाँ हो कहाँ हो निस्किँदै यो पुलबाट?
निस्किने हो, गाह्रो पर्छ।
तरिका। ल पुलको भित्री भाग हो।
ल हाम्रो साथी पनि हुनुहुन्छ यहाँ भिडियो गर्दै।
ल ल हस् हस् ल दरै ट्राभलर। ल यस्तो बन्दैछ है।
कठिन छ, गर्मी पनि भइरहेछ।
ल र यो म पछिल्लो अवस्था देखाउँदैछु। यहाँ तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यसरी बकैयामा ब्रिज नम्बर 11 यसरी बन्दैछ। यो चाहिँ एकदम ठुलो रहेको छ र बकैया नदीमा सुरुको ब्रिज हो यो चाहिँ, यो खोलामा नदीमा। यो चाहिँ बकैया खोला bridge, Kathmandu Terai Madhesh fast track express way road project, जुन चाहिँ ब्रिज नम्बर 11 यहाँनिर बन्दैछ र म अगाडि देखाउँदैछु। कुमार रोशन सिचुवान जेबीले निर्माण गर्दैछ। म तपाईँलाई यतापट्टिको तलको दृश्य देखाउने प्रयास म गर्दैछु। बकैया नदीमा यो निर्माण हुँदैछ। यसरी म भने यति बेला बकैया नदीमा छु र यतापट्टि यो बिच भाग हो। बिच भागमा चाहिँ पिल्लरहरू देख्न सक्नुहुन्छ यसरी, जुन पिल्लर र यतापट्टि भने नदी, बकैया नदी, र उतापट्टि भने पारीको पिल्लरहरू हो र त्यता पनि फर्मा सेटिङ हुँदैछ। मेसिन पनि, क्रेन मेसिन पनि लागेको छ पारीपट्टि। म उता गइसकेपछि उताको दृश्य पनि देखाउँछु, तर अहिले भने म यति बेला तपाईँलाई यहाँ बिचबाट देखाउँदैछु र यतापट्टि यसरी सेटिङ हुँदैछ, फर्मा मिलाउने काम भइरहेको छ, जुन चाहिँ बकैया नदीमा निर्माण भइरहेको पुलको दृश्य देखाउँदैछु। यो चाहिँ बकैया नदी बगेको देख्न सक्नुहुन्छ। अहिले पानीको बहाव कम छ, घटेको छ र त्यसै गरी अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ बेली ब्रिज हो, नेपाली सेनाले बनाएको बेली ब्रिज यही फास्ट्याग निर्माणको लागि यो नदीमा। र यतापट्टि यो पिल्लर देख्न सक्नुहुन्छ। र म तपाईँलाई काठमाडौँ निजगढ फास्ट्यागको पछिल्लो अवस्थाहरू देखाउँदै आइरहेको छु, जुन चाहिँ यति बेला पनि फेरि पनि म पछिल्लो अवस्था तपाईँलाई देखाउने प्रयास गर्दैछु। र यहाँ बकैयामा अब यसरी निर्माण भइरहेको छ ब्रिज। फिट हुँदैछ, फिट हुँदैछ, बढिया छ नि।
चल रहा है ना, वीडियो चलता है ना, मुझे दिखाई दे रहा है।
हाँ चलता है, एकदम देखाइदियो, भाइरल हो जाएगा। त्यहाँबाट हेरौँ न है, त्यहाँबाट हुन्छ।
ऊपर जाना है।
ओके, म यति बेला यो ढलान भइरहेको ठाउँमा भित्र, यसको क्या बोलता है, यसको यो भित्रका भागको क्या बोलता है?
इसको कलवर्ट बोलता है।
कलभट, ओ कलभट बन्द। ओ my God. ल भाइ इधर देखो, इधर छोटे छोटे भाइ। वाह, यो कलभट हो भाइ, कलभट। ए पुलको कलभट।
ऊपर से गाड़ी चलेगा। स्लैब को ढलान करेगा या वो रेडीमेड स्ल्याब ल्याएर ढलाई करेगा ना?
एहे, यसरी यहाँनिर निकै लामो ब्रिज निर्माण हुँदैछ, जुन चाहिँ यहाँनिर फर्मा लगाएर चाहिँ अब ढलानको लागि तयारी बनाउँदैछ, जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ। र म अझ नजिकबाट देखाउने प्रयास म गर्दैछु यो दृश्यलाई।